नमस्कार, स्वागत छ कार्यक्रम उज्यालोतिरमा। म अलका लम्साल। साँघु टेलिभिजनको यो प्रस्तुतिमा हामी समाज र राष्ट्रलाई कसरी उज्यालोतिर लग्न सकिन्छ भनेर विभिन्न विषय विज्ञहरूसँग छलफल गर्ने गर्दछौँ। आजको व्यस्त जीवनशैलीमा लामो समय, हाम्रो जीवनको लामो समय कार्यस्थलमै बित्ने गर्दछ। सहरी जीवनशैली, एकल परिवार, पारिवारिक बोझ र पूर्णकालीन जागिर, यी सबैको बीचमा हामीलाई कार्यालयको एउटा हास्य व्यङ्ग्यको माहौल अर्थात् एउटा विनोद प्रियताको कस्तो भूमिका हुन्छ, यसै बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। नमस्कार सर, हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरको परिचय आफै दिनुहोस् न।
हस्, अब मेरो परिचय दिन भन्दा अगाडि म हजुरलाई एउटा सोध्छु। हजुरले स्वस्थानी व्रत कथा पक्कै पढ्नुभएको छ, सुन्नुभएको छ। त्यहाँ एउटा लावण्य देशको राजा भन्ने हैन एउटा पात्र हुनुहुन्छ।
हजुर
थाहा छ हजुरलाई लावण्य देशको राजा को हो?
लावण्य देशको राजा नवराज।
नवराज हो।
हजुर
मेरो नाम त्यही नवराज हो।
हजुर।
मेरो थर खतिवडा, नवराज खतिवडा।
हजुर।
र म चाहिँ अब यो धेरैजना मान्छेहरूलाई पछिसम्म सम्झने तरिकाले मेरो परिचय दिँदा एउटा लावण्य देशको राजा भन्छु, एउटा चाहिँ म डाक्टरहरू दुई किसिमका हुन्छन्, त्यो पनि हजुरलाई थाहा होला।
हजुर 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 हजुर, भनिदिनुहोस् न।
एक किसिमको डाक्टर भनेको यो पढेर हैन बिरामीको उपचार गर्ने डाक्टर हो, एमबीबीएस आदि गरेको हो।
हजुर हजुर।
अर्को डाक्टर चाहिँ यो विद्यावारिधि गरेको डाक्टर हो।
हजुर
अब यसरी भनौँ भने त मान्छेले सम्झिँदैनन्, तर मान्छेले बुझ्ने गरी भन्दा एउटा सुई लाउने डाक्टर हुन्छ, अर्को फुई लाउने डाक्टर हुन्छ,
हजुर हजुर हजुर
हैन। भनेपछि म चाहिँ फुई लाउने डाक्टर, हैन, छोटकरीमा फुडा साहेब, हैन, फुई डाक्टर साहेब, र नाम मेरो नवराज खतिवडा।
हजुर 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 नवराज खतिवडा। हजुर, कहिले नबिर्सने गरी भयो र यो हाँसो पनि आयो, एउटा रमाइलो पनि भयो।
हजुर,
हजुर चाहिँ नेपाल विकास अनुसन्धान प्रतिष्ठानको वरिष्ठ अनुसन्धान विशेषज्ञ पनि हुनुहुन्छ।
विशेषज्ञ। हजुर हजुर।
यो सर्वप्रथम त कार्यस्थलको हाँसोको बारेमा केही भनिदिनुहोस् न, हामीलाई बुझाइदिनुहोस् न यो बारे।
अब यो बडा कार्यस्थलको हाँसो अर्थात् कार्यस्थलमा विनोदप्रियता, हास्य चेतना र अङ्ग्रेजीमा यसलाई चाहिँ एकदम चलेको शब्दावली भनेको चाहिँ वर्क प्लेस ह्युमर भनेर भन्छ,
हजुर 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 हजुर
हैन। अब यो के हो त भन्दा अब हामी त हजुरले नै अघि सुरुमा भन्नुभयो कि हाम्रो अधिकांश समय अहिले हैन यो कार्यालयमै बित्छ अथवा हाम्रो काममा बित्छ, हैन।
हजुर
चाहे त्यो कुनै सरकारी कार्यालयमा होस्, चाहे त्यो हाम्रो विश्वविद्यालयमा होस्, चाहे त्यो कुनै हाम्रो कम्पनीमा होस्, चाहे हाम्रो व्यापार व्यवसाय गर्ने ठाउँमा होस्, हाम्रो अधिकांश समय चाहिँ काममा अथवा कार्यालयमा बित्छ हाम्रो।
हजुर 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 बित्छ।
भनेपछि अब त्यहाँ बित्छ भने अब त्यहाँ हाम्रो के हुन्छ भने सामान्यतया मान्छेहरूको यो गम्भीर स्वभाव,
हजुर
हैन, एकदम गम्भीर भएर काम गर्ने स्वभाव हुन्छ। तर यसलाई हामी एक अर्कामा संवाद गर्दा, काम अराउँदा, हैन, निर्देशन लिँदा, हैन, अब त्यो कुराकानी गर्दाखेरि यसलाई अलिकति हास्य चेतना थपेर, हैन, त्यसलाई हामी रमाइलो विनोदी बनाउन सक्छौँ, हैन।
बनाउन सक्छौँ।
त्यो हाम्रै हातमा छ।
हजुर हजुर
र यहाँले धेरै कतिपय हाम्रा चाहिँ भनौँ न कर्मचारीहरू, कतिपय हामीले भेटेका मान्छेहरू हामीलाई लाग्छ नि, ओहो आज त कस्तो राम्रो, कस्तो रमाइलो, फलानु म कार्यालयमा गएको थिएँ, त्यहाँको कर्मचारी त कस्तो रमाइलो, कस्तो हँसमुख हुनुहुँदो रहेछ, कति मजाले कुरा गर्नुभयो, कस्तो आनन्द लाग्यो भनेर हामीले चाहिँ घरमा आएर सुनाउने गरेका पनि छौँ।
हजुर हजुर
भनेपछि यो भनेको मतलब चाहिँ हामी त्यो कुनै पनि कामलाई गर्दाखेरि एकदम विनोदी शैलीमा गर्ने र त्यो प्रति चेतनशील हुने, त्यो प्रति हाँसोप्रति, मुस्कानप्रति र विनोदप्रियताप्रति हामी चेतनशील हुने र त्यो अनुसारको अभ्यास गर्ने, यो कुरा नै कार्यस्थलको हाँसो जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। धेरैले चाहिँ कार्यस्थल भनेको एकदम गम्भीर हुने ठाउँ हो, एकदमै मेहनत गरेर काम गर्ने ठाउँ हो, एकदम कम्प्युटर मात्रै, अहिले त कम्प्युटर धेरै हुँदैन है, कम्प्युटर मात्रै हेराहेरै गर्नुपर्ने ठाउँ हो, एकदम गम्भीरतापूर्वक भनेर बुझ्ने गर्छन् नि। यो बुझाइ कतिको सही गलत?
होइन, यस्तो हो यो। अब म र एकजना मेरो मित्र, सायद हजुरले पनि चिन्नुहुन्छ, हाम्रो प्रातः स्मरणीय सूर्यमान शाक्य, उहाँ र मैले भएर एउटा लेख लेखेका थियौँ केही समय अगाडि, त्यो सदस्य सचिवज्यू मलामी गाम्भीर्य किन भनेर त्यो लेखको शीर्षक।
हजुर। ए हजुर।
र त्यसमा हामीले यो मलामी गाम्भीर्य किनभने यहाँले विनोदी अथवा हँसिलो हास्य चेतनाको अर्कोतिर, अर्को ध्रुवतिर के छ त भन्दा गाम्भीर्य छ।
अर्कोतिर,
त्यो भनेको हामी त्यसलाई चाहिँ नि मलामी गाम्भीर्य पनि भन्छौँ होइन, मलामी जाँदा मान्छे जसरी गम्भीर हुन्छ त्यस्तो खालको गम्भीर। अब यो त्यो लेखमा मैले एकजना मेरो अर्को मित्रले भनेको एउटा कुरालाई त्यसमा राखेको छु। मेरो अर्को आदरणीय कुन्दन दास श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि एकदमै रमाइलो व्यक्तित्व हुनुहुन्छ। उहाँले मूर्ति बनाउन लाउनु भयो अरे लक्ष्मीनारायणको
हजुर।
एउटा मूर्तिकारलाई। अनि उहाँले के भन्नुभयो अरे भने लक्ष्मीनारायणको मूर्तिमा अलिकति मुस्कान राख्न पाए कस्तो होला भनेर भन्नुभयो। अब यहाँ प्रश्न के आयो भने अनि मूर्तिकारले के भन्नुभएछ उहाँलाई भने यो त मिल्दैन, किनभने लक्ष्मीनारायण भनेको, शिवजी भनेको, विष्णु भनेको होइन एउटा के भने शक्तिको प्रतीक हो, भद्रताको प्रतीक हो, त्यहाँ हामीले त्यो गर्न मिल्दैन भन्नुभएछ।
हजुर।
तर यहाँनिर यहाँको प्रश्नमा को मैले उत्तर दिनुपर्दा के छ भने अब योगेश्वर भगवान श्रीकृष्ण पनि उहाँलाई पनि आवश्यक पर्यो भने उहाँले सुदर्शन चक्र निकाल्न सक्नुहुन्छ, अति नै शक्तिशाली हुनुहुन्छ उहाँ पनि, विष्णुकै रूप हो।
हजुर। हजुर।
तर त्यो शक्ति के हुन्छ भने गौण छ होइन।
हजुर।
तर सामान्यतया योगेश्वर भगवान श्रीकृष्ण भनेपछि बाँसुरी बजाउने, एकदम रसिलो हँसिलो होइन, त्यो व्यक्तित्व हाम्रो दिमागमा आउँछ।
हजुर। हजुर।
भनेपछि यहाँनिर कुरा के भयो भने तपाईँले त्यो गम्भीर भाव पनि कहिलेकाहीँ चाहिन्छ, नचाहिने होइन होइन, तर त्यसलाई तपाईँले गौण राख्न सक्नुभयो र सतहमा चाहिँ तपाईँले के देखाउनु भयो भने तपाईँको हँसिलोपन देखाउनु भयो, तपाईँको रमाइलो त्यो तपाईँको भित्र भएको त्यो जुन रूप हुन्छ होइन, अवतार जुन हुन्छ, त्यो हँसिलो अवतार चाहिँ तपाईँले सतहमा देखाउनु भयो, रङ्गमञ्चमा चाहिँ तपाईँले त्यो देखाउनु भयो, नेपथ्यमा तपाईँको गम्भीरता, तपाईँको शक्तिको आदि कुराहरू तपाईँले राख्नुभयो भने त्यसले चाहिँ के हुन्छ भने तपाईँले एउटा अर्कै संसारमा पुर्याउँछ, अर्कै दुनियाँमा पुर्याउँछ भन्ने मलाई लाग्छ।
हजुर। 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 अनि अनुसन्धानहरूले, जो साइन्टिस्ट हुनुभएको भएर अनुसन्धानहरूले पनि यसको बारेमा केही भनेका छन्? कतिको यसको बारेमा चर्चा भएको छ साइन्टिफिक कम्युनिटीमा?
अब यो म साइन्टिस्ट भन्दा साइन्टिस्ट भनेको वैज्ञानिक हुन्छ होइन, वैज्ञानिक भनेको विज्ञानसँग जोडिएको छ होइन।
हजुर। हजुर। हजुर।
अब म चाहिँ के भने त्यो विज्ञानभन्दा अलिकति फरक, विज्ञानकै एउटा रूप हो यो, हामी प्रविधि पनि भन्छौँ, इन्जिनियरिङ पनि भन्छौँ होइन।
हजुर।
र यो चाहिँ म चाहिँ पेसाले, मेरो कामले म चाहिँ इन्जिनियरिङ विषयको म अभ्यास गर्छु, त्यसको काम गर्छु, म इन्जिनियर हुँ। अब त्यसले गर्दा अनुसन्धानको हिसाबले भन्नुपर्दाखेरि चाहिँ के भनिन्छ भने दुई तिनवटा कुरा, जस्तो उदाहरणको लागि एउटा बालक होइन, 3-4 वर्षको बच्चा दिनको कतिचोटि हाँस्छ होला? मैले यहाँलाई नै सोध्न चाहेँ यो यहाँको अनुमानमा।
धेरै हाँस्छ, धेरै हाँस्छ।
धेरै हाँस्छ होइन। यो के भन्छ अनुसन्धानले भने लगभग 300 देखि 400 चोटिसम्म हाँस्छ अरे। तर तपाईँ हामी जो वयस्क मान्छे छ होइन, जो काममा अघि हामीले कामको कुरा गरिरहेछौँ, त्यो जो चाहिँ दिनको 8 घन्टा ड्युटी गर्छ होइन, जो दिनको 5 घन्टा ड्युटी गर्छ, त्यो मान्छे कति हाँस्छ भन्दा त्यो मान्छे चाहिँ 15 देखि 20 चोटि मात्रै हाँस्छ अरे होइन दिनको।
हजुर। हो। हजुर।
भनेपछि कहाँ 300 चोटि हाँस्ने बालबच्चा बालबालिका, कहाँ 15 चोटि हाँस्ने वयस्क मान्छे।
त्यो कारणले गर्दा प्रश्न यहाँ के आयो भने अब हामी त्यो कामले, हाम्रो व्यवहारले, हाम्रो बन्धनले हामीलाई कति उदासीन बनाएको रहेछ, हैन, कति विषादग्रस्त बनाएको रहेछ त, हैन। हामी पनि केटाकेटी हुँदा त 300 चोटि हाँस्ने रहेछौँ नि त, हैन।
हजुर।
तर अहिले चाहिँ तपाईँको त्यो हाम्रो त्यो छ, एउटा अनुसन्धानले त्यो बताएको छ।
हजुर।
दोस्रो के छ भने यो जस्तो हामी नै हाम्रो चाहिँ बिदाको दिनमा, छुट्टीको दिनमा हामी परिवारसँग हुन्छौँ भने फेरि हाम्रो हाँसो चाहिँ बढ्छ अरे, हैन, दिनको हाम्रो हाँस्ने ठट्टा गर्ने बढ्छ अरे, त्यो भनिन्छ। र अर्को के भनिन्छ भने यो हास्य व्यङ्ग्यसँग जोडिएको तथ्याङ्कले अर्को के भन्छ भने हामी चाहिँ यो समूहमा हुँदा, हैन, एक्लै हुँदा भन्दा समूहमा हुँदा चाहिँ हामी के गर्छौँ भने बढी हाँस्छौँ र हाम्रो हाँसोको प्रभाव पनि के हुन्छ भने बढ्छ। उदाहरणको लागि हामीले कुनै एउटा चुट्किला पढ्यौँ भने हामीलाई त्यसले जति आनन्द दिन्छ, तर हामीले समूहमा एउटा चुट्किला सुन्यौँ भने के हुन्छ भने त्यसले हामीलाई बढी आनन्द दिन्छ, हैन।
बढी आनन्द।
यो अनुसन्धानले यो पनि अर्को कुरा भनेको छ। र अर्को अनुसन्धानले भनेको कुरा के हो भने तपाईँ 10-15 मिनटसम्म लगातार तपाईँ हाँस्नुभयो, हैन, कहिलेकाहीँ के भने पेट बाउडिने गरी हाँस्ने, कहिलेकाहीँ के गर्ने भने आँखाबाट आँसु आउने गरी हाँस्ने, हैन।
हजुर।
र कहिलेकाहीँ हाम्रो धनुषचन्द्र गोतामे अर्को प्रिय लेखक हुनुहुन्छ, उहाँले चाहिँ एउटा शब्दावली प्रयोग गर्नुभएको छ, कस्तो छानो उडाउने हाँसो सिर्जना भयो, हैन, छानो उडाउने गरी हाँसो सिर्जना भयो, पिपलको पात बज्ने गरी हाँसो सिर्जना भयो भने यो हाँसो, यस्तो खालको हाँसोमा तपाईँ बढ्नुभयो भने चाहिँ तपाईँको मुटुको धड्कन बढ्छ, तपाईँको चाहिँ अक्सिजनको मात्रा, हैन, प्राणवायु तपाईँले बढी लिनुहुन्छ।
हजुर, सानो उडाउने गरी। हजुर। हजुर।
र तपाईँको अर्को चाहिँ के हुन्छ भने तपाईँको त्यो जुन शक्तिको खर्च, हैन, ऊर्जाको खपत तपाईँको शरीरमा बढी हुन्छ, त्यसलाई हामी क्यालोरी को कन्जम्सन भएको भनेर भन्छौँ, त्यो पनि के हुन्छ भने बढी हुन्छ अरे।
हजुर, यो त असाध्यै रोचक कुराहरू अनुसन्धानले देखाएको छ र कति चाहिँ हामीले दैनिक जीवनमा पनि सुन्दै आइरहेका छौँ होइन। तर सबै हाँसोहरू सकारात्मक होलान् र सबै हास्य व्यङ्ग्य कसरी यो एउटा फाइन लाइन छ नि, एउटा हास्य व्यङ्ग्य र एउटा टक्सिसिटी नहुने गरेको, कसैलाई पनि घोसपेस नगरिकनको यो ब्यालेन्स कसरी मिलाउने?
होइन, जस्तो यो बडा रोचक छ यो, म एउटा यहाँलाई उदाहरण बताउँछु।
हजुर।
यो म एकचोटि गहना पसलमा गएको थिएँ गहना किन्नलाई। अनि अब गहना पसलमा हजुरको जस्तै एकदम राम्रो, हैन, रूप पनि राम्रो भएको, वस्त्र पनि एकदम राम्रो लागेको, एउटै पहिरनमा हुन्छन् त्यहाँ, हैन, प्रायः जसो हाम्रो चाहिँ नै चेलीबेटीहरू हुन्छन् त्यहाँ, हैन।
हजुर। हजुर।
अनि मैले गएँ, के भयो भने म चाहिँ त्यहाँ त्यो एकजनाले मेरो काम गर्दै हुनुहुन्थ्यो, एकजना महिला आउनुभयो र उहाँले मलाई एकदम हतार छ भनेर भन्नुभयो। मैले उहाँलाई मेरो पालो उहाँलाई छोडिदिएँ। अनि म चाहिँ एकछिन उहाँहरूसँग के गफ गर्दा रमाइलो हुन्छ भनेर कल्पना गर्न थालेँ।
हजुर।
त्यसपछि मैले उहाँहरूलाई एउटा चुट्किला सुनाएँ, होइन। एकजना मान्छे चाहिँ यसरी गहना पसलमा आफ्नो धर्मपत्नीसँग, श्रीमतीसँग गएको रहेछ। म चाहिँ मेरो श्रीमतीलाई महादेवी भन्छु के।
ए।
अनि मैले विष्णु पुराण सुनेपछि त्यो विष्णु पुराण त्यो जुन सिरियल छ त्यो सुनेपछि त्यहाँ भगवान विष्णुले लक्ष्मीलाई महादेवी भन्नुहुँदो रहेछ।
हजुर।
अनि मैले चाहिँ के भने त्यो सुनेपछि मैले महादेवी भने कि भन्ने गरेँ।
हजुर।
अनि त्यो मान्छे चाहिँ महादेवीसँग गएको रहेछ गहना पसलमा। अब जो गहना किन्न गएको मान्छे हो उसलाई त त्यहाँको हाम्रो गहना सुन्दरीहरू भनौँ न, होइन, गहना सुन्दरीहरूले के गर्नुहुन्छ, दिदी भनेर होइन चिया खाने कि के गर्ने भनेर होइन, उहाँ मलाई एकदम हजुरलाई यो एकदम सुहाउँछ भनेर भन्नुहुन्छ।
हजुर।
अनि बिचरा त्यो पुरुष त उता कुनामा बसेको छ होइन, उसलाई त केही भन्नुहुन्न।
हजुर, हजुर।
अनि त्यो पुरुषले मनमा के भनेछ भने आज यिनीहरूले मलाई पनि भिनाजु भनेर सम्बोधन गरे भने भरे बेलुका म साथीहरूलाई पार्टी दिन्छु भनेछ कि है।
ए।
भनेपछि मैले यो चुट्किला उहाँहरूलाई सुनाएँ के होइन।
हजुर। हजुर।
अनि के भयो त्यसको नतिजा सुन्नुहोस् भने, अनि मैले एउटा कुरा त पर्खेँ, मैले अर्कोलाई पालो छोडिदिएँ र उहाँहरूसँग यसरी मैले रमाइलो कुरा गरिसकेपछि चुट्किला सुनाएपछि मेरो लगभग मलाई लाग्छ 37,000 कतिको मेरो सामान लिनु थियो होइन।
उहाँले मलाई चाहिँ नि 10,000 छुट दिनुभयो।
उहुँ।
त्यसले गर्दा मेरो घरमा आएर मेरो घरको रक्षा मन्त्री, अब हजुरलाई थाहा छ कि छैन होइन, घरको गृहमन्त्री भन्ने त हजुरलाई थाहा छ, महादेवी हुनुभयो, रक्षा मन्त्री भनेको थाहा छ?
हजुर। हजुर। हजुर।
रक्षा मन्त्री भनेको चाहिँ यो कर्म दिने माता के, सासु आमा के, सासु आमालाई चाहिँ रक्षा मन्त्री भनेर भनिन्छ।
ए! ए! हजुर, हजुर। ए!
यो पनि एउटा रमाइलो तपाईँको हाम्रो हास्य व्यङ्ग्यसँग जोडिएको एउटा पक्ष हो।
उम्, उम्,
अनि त्यो मेरो रक्षा मन्त्री त यति खुसी हुनुभयो कि ज्वाइँ साहबले 10,000 कम गराउनु भयो भनेर। भनेपछि मैले कहाँनिर जोड्न लागेको भने तपाईँले यो विनोद प्रियताको हास्य व्यङ्ग्यको कुरा यो जहाँ पनि छ, जुनसुकै अवस्थामा जहाँ पनि तपाईँको यो हुन्छ।
उहुँ,
कार्यालयमा अघि हामीले सुरुमा भन्यौँ होइन, स्कुल कलेजमा, विश्वविद्यालयमा, जुनसुकै ठाउँमा पनि यो हुन्छ।
उहुँ,
त्यो कारणले गर्दा होइन अब यो यसको यो सीमा के हो अथवा कहाँ भन्न हुन्छ हुन्न भन्दैमा कुरामा चाहिँ जस्तो मैले अघि त्यो गहना पसलको उदाहरण दिएँ होइन, त्यहाँ मैले कुनै त्यो संवेदनशीलता अथवा उहाँहरूको एउटा प्रतिष्ठामा एउटा सम्मानमा आँच आउने कुरा चाहिँ गर्नु भएन होइन, त्यो कुरा चाहिँ आफूले बुझ्नु पर्यो होइन।
उहुँ, उम्, हो। उम्, उहुँ, उहुँ, हजुर,
र त्यो भित्र रहेर हामीले अलिकति अब यो हास्य व्यङ्ग्यको परिभाषा दिने हाम्रो दर्शनशास्त्रीहरूले के भन्छन् भने यो हास्य व्यङ्ग्य भनेको चाहिँ एउटा यो भद्रताको हल्का उल्लङ्घन हो अरे के होइन, मर्यादाको हल्का उल्लङ्घन हो अरे होइन, मर्यादा उल्लङ्घन तर हलुका होइन, यसलाई अङ्ग्रेजीमा बेनाइन भायोलेसन भन्छ के होइन, बेनाइन भायोलेसन।
हजुर, हो। हल्का उल्लङ्घन हो। हल्का। ए!
त्यो भयो भने चाहिँ के हुन्छ भने तपाईँको भइरहेको औपचारिक कुरामा होइन, भद्रता होइन, गम्भीरताको कुरामा हल्का हामीले उल्लङ्घन गऱ्यौँ भने त्यहाँ हाँसो सिर्जना हुन्छ।
उम्, उम्,
र त्यो हाँसो चाहिँ तर त्यसले के गर्नु भएन भने कसैको व्यक्तिगत जीवनमा अथवा कसैको भनौँ न भावनात्मक जुन कुराहरू हुन्छन् त्यसमा चाहिँ ठेस नपुग्ने गरी हामीले गर्नुपर्छ।
हजुर,
त्यो गऱ्यो भने मेरो विचारमा यो चाहिँ त्यो त दायराभित्र नै हुन्छ।
हजुर। तर मान्छेलाई यसरी हास्य व्यङ्ग्य गर्दाखेरि जुन विभिन्न तरिकाले चोट पुग्न सक्छ नि, जस्तो जातीय तरिकाले, लैङ्गिक तरिकाले होइन, अथवा अरू कुनै असमानताका कुराहरूले, किन मान्छेलाई चाहिँ त्यो अनुभव हुन्छ होला?
हो होइन, त्यो त यस्तो हो। त्यो यसको एउटा के छ भने यसलाई म एउटा के भन्नु भने त्यो चाहिँ एउटा मेरो आदरणीय गुरु हुनुहुन्छ, हास्य व्यङ्ग्य विधामा धेरै माथि हुनुहुन्छ उहाँ, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल।
उहुँ,
उहाँले के भन्नुहुन्छ भने यो हास्य व्यङ्ग्य अथवा चुटकिला होइन अथवा ठट्यौली कुराहरू होइन, रमाइलो कुराहरू, यो चाहिँ यसको प्रभावकारी हुनको लागि भन्ने मान्छे, सुन्ने मान्छे र त्यो विषयवस्तु होइन, त्यो विषयवस्तु दुवैले बुझेको हुनु पर्यो होइन, र दुवैको लागि सान्दर्भिक हुनु पर्यो होइन।
उहुँ। हजुर। उहुँ। हजुर। अँ। ओहो हो।
जस्तो म एउटा उदाहरण यहाँलाई बताउँछु। अब यो ज्येष्ठ नागरिकसँग जोडिएको छ कि
हजुर।
एकजना पुरुष र एकजना महिला दुवैजना ज्येष्ठ नागरिक हुनुहुँदो रहेछ, दुवैजना एकल हुनुहुँदो रहेछ।
उम्, उहुँ,
उहाँहरू चाहिँ नि कुनै पार्कमा भेट हुँदो रहेछ उहाँको होइन।
उहुँ, उम्,
अब ज्येष्ठ नागरिकहरू त पार्कमा घुम्न जानुहुन्छ होइन, अनि भेट हुँदो रहेछ।
उम्,
अनि आज भेट भयो, भोलि भेट भयो, पर्सि भेट भयो भनेपछि उहाँहरूको बिचमा चाहिँ अब दुवैजना एकल एकल अब कुराकानी भयो, अब होइन यो अब हामी सँगै बस्ने कि भनेर उहाँहरूको बिचमा चाहिँ सम्बन्धको कुरा भएछ।
उहुँ, उम्, उम्, हजुर।
अनि त्यो भएपछि चाहिँ नि पुरुष पात्रले महिला पात्रलाई प्रस्ताव राख्नु भएछ होइन, अब तिमी र म बाँकी जीवन सँगै बिताउँ भनेर प्रस्ताव राख्नुभयो।
उम्, उहुँ, उम्, उम्, उम्,
अनि उहाँ महिला पनि एकदम खुसी हुनुभएछ, ओहो यो त मेरो मनको कुरा हजुरले भन्नुभयो, मैले त कहिलेदेखि यो सोचिरहेको थिएँ भनेर उहाँले भन्नुभएछ।
हजुर।
अनि पुरुष पनि एकदम खुसी, महिला पनि एकदम खुसी, दुवैजना आफ्नो आफ्नो घर जानुभयो।
उहुँ,
घर गएपछि राति होइन पुरुषलाई के भएछ भने मैले आज तिनलाई प्रस्ताव त राखेँ, तर तिनले यस भनिन् कि नो भनिन्, हुन्छ भनिन् कि हुन्न भनिन् भन्ने कुरा चाहिँ उहाँलाई त्यो निश्चित भएनछ।
उहुँ, हजुर।
उहाँले बिर्सिनु हो, ज्येष्ठ नागरिक हो, बिर्सिनु स्वाभाविक हो।
अँ, उम्, उहुँ,
अनि भोलिपल्ट उहाँले फोन गर्नु, बिहान 7 बजे नै उहाँले फोन गर्नुभयो, ओहो तिमीलाई मैले हिजो प्रस्ताव राखेको थिएँ होइन, हाम्रो भयो, अनि मलाई त्यो हो त हजुरले प्रस्ताव राख्नु भएको थियो, अनि मैले चाहिँ हजुरको प्रस्तावलाई मैले हुन्छ पनि भने कि होइन, तर मलाई एउटा आपत परेको थियो, हजुरले धन्न हजुरले फोन गर्नुभयो आज, मलाई ठुलो आपत परेको थियो यो विषयलाई लिएर भन्नुभयो उहाँले।
उम्, उम्, उहुँ,
के आपत पर्यो तिमीलाई भन्दा, मलाई आपत के पर्यो भने मलाई हिजो कसैले प्रस्ताव त राख्यो सम्बन्ध स्थापित गर्ने, तर कसले प्रस्ताव राख्यो भनेर चाहिँ मैले मान्छे चाहिँ बिर्सेको थिएँ भन्नुभयो क्या उहाँले,
हजुर।
होइन? भनेपछि यो अब के भयो भने ज्येष्ठ नागरिकको भयो। अब यो ज्येष्ठ नागरिकको माहौलमा यो हामीले चुट्किला भन्यौँ भने के हुन्छ, उहाँहरू त एकदम बेजोड हाँस्नुहुन्छ। अब सम्भवतः यो चुट्किलाले हाम्रो बालबालिकालाई अथवा युवाहरूलाई त्यति नछुन सक्छ, किन बालबालिकालाई भन्ने होइन, अब तपाईँको वयस्कलाई भन्ने होइन, जस्तो वयस्कलाई अलिकति हामी यौनसँग जोडिएका, यौवनसँग जोडिएका होइन, त्यो विवाहसँग जोडिएका, माया प्रीतिसँग जोडिएका कुराहरू पनि हामी चाहिँ नि त्यस्ता चुट्किलाहरू पनि भन्न सक्छौँ। तर बालबालिकाहरूलाई त्यस्तो चुट्किला उपयुक्त नहुन सक्छ। त्यो भएको हुनाले यो अब हास्य व्यङ्ग्यमा रुचि राख्ने, किन हाम्रो त अब सबैजनासँग भेट हुन्छ नि होइन, बालबालिकादेखि लिएर सबैसँग। त्यो भएको हुनाले सबैजनासँग कुराकानी हुन्छ। त्यो भएको हुनाले त्यो कुरा चाहिँ हामीले एउटा विचार गर्नुपर्छ, वर्ग अवस्था हामीले विचार गर्नुपर्छ।
वर्ग र अवस्थालाई पनि फेरि म हजुरलाई कार्यस्थलतिरै लिएर जान चाहेँ हैन, यो हास्य व्यङ्ग्यले चाहिँ एउटा टिमवर्क भन्छ नि, किनभने कुनै पनि कार्यालयको मुख्य उद्देश्य भनेको चाहिँ उत्पादकत्व बढाउनु नै हुन्छ हैन, र त्यसमा यो टिमवर्क, टिम बिल्डिङमा कस्तो असर हुन्छ यो वर्कप्लेस ह्युमरले?
एकदम राम्रो, टिमवर्कमा मात्रै होइन, यो त काम गराउनलाई पनि एकदम प्रभावकारी हुन्छ। यसको पनि मसँग एउटा चुट्किला छ, म एउटा चुट्किला सुनाउँ है त। एउटा यो कम्प्युटर इन्जिनियरिङ सम्बन्धी आइटीसँग सम्बन्धित अफिस रहेछ, त्यसको कार्यकारी चाहिँ महिला हुनुहुँदो रहेछ। अनि महिला हुनुहुँदो रहेछ। अनि अब हाम्रो जति बेला यो हाम्रो च्याटको भर्खर भर्खर सुरु भयो, मेसेज गर्ने, च्याट गर्ने होइन, अब नयाँ नयाँ मान्छेसँग गर्न पाए हुन्थ्यो भन्ने चाहना सबैलाई, नयाँ नयाँ साथी बनाउन पाउने चाहना, अनि त्यसमा पनि अब नचिनेको नजानेको अपरिचित मान्छेसँग अब कुराकानी भएर अब भनौँ न एउटा रमाइलो सिर्जना भयो भने जसलाई पनि मनपर्छ। अनि त्यो महिला कार्यकारी स्क्रिनमा हुनुहुन्थ्यो, एकजना पुरुष पात्रले हेलो गर्नुभएछ होइन। अनि हेलो गरिसकेपछि महिला पात्रले पनि हेलो गर्नुभयो। अनि के छ हालखबर, कस्तो आजको दिन हजुरको कस्तो जाँदैछ भनेर पुरुषले सोध्नुभयो। महिलाले ओहो मेरो त गजब जाँदैछ आजको दिन, फेरि अब तपाईँसँग भेट भयो होइन, कस्तो रमाइलो भयो भनेर उहाँले भन्नुभएछ। अनि त्यही त पुरुष पात्रले मेसेजमै लेख्नुभयो, कस्तो गजब, हजुर जस्तो व्यक्तित्वसँग आज मेरो भेट भयो, आज मेरो दिन एकदमै राम्रो हुन्छ होइन, मलाई यसरी नयाँ मान्छेसँग कुरा गर्न पाउँदा बडा आनन्द लाग्छ भनेर त्यो पुरुष पात्रले लेख्नु भएछ। त्यस पछाडि महिला पात्रले चाहिँ म एकैछिन कफी लिएर आउँछु है भनेर भन्नुभएछ उहाँ। अनि मोनिटरबाट आउट हुनुभयो, कफी लिन जानुभयो। कफी लिन गइसकेपछि उहाँको एकजना पुरुष कर्मचारीलाई सँग भए ठाउँमा जानुभएछ र गएर उहाँले एउटा काम दिनुभएछ, एउटा अल्गोरिदम लेख्ने काम। यो अल्गोरिदम लेख्ने काम मलाई आज बेलुका चाहिन्छ भन्नुभएछ। अनि उहाँले चाहिँ म त आज बेलुका त यो काम गर्न सक्दिनँ, अलिकति यो जटिलै छ, त्यो भएको हुनाले म भोलि बेलुकासम्म दिन्छु भन्नुभएछ पुरुष पात्रले। हुन्छ त त्यसो भए भोलिसम्म दिँदा हुन्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँ आउनुभयो। अनि आएपछि फेरि तपाईँको मोनिटरमा फेरि कुरा भयो पुरुष पात्रसँग, म कफी लिएर आएँ भनेपछि। अनि त्यो पुरुष पात्रले के भन्नुहुन्छ, हेर्नुहोस् न मेरो यो हाकिम कस्तो चाहिँ नि हाकिम फेला पर्यो है, काम पनि यस्तो दिने र अहिलेको अहिले चाहिने, आजको आजै चाहिने, भोलिको भोलि चाहिने, यो कार्यकारीहरू भनेका त एकदमै कस्ता हुन्छन् है अलिकति भनेर उसले चाहिँ नि त्यो कार्यकारीको बारेमा उसले मेसेज गर्यो। अनि उहाँले के भन्नुभयो भने महिलाले हो त कार्यकारी भनेको त्यस्तै हुन्छन् होइन, बरु तिमीले मलाई एउटा, तिमी पनि कम्प्युटर इन्जिनियर रहेछौ, मलाई एउटा मद्दत गरिदिन सक्छौ होइन, के मद्दत भन्दा एउटा अल्गोरिदम लेख्नुपर्ने छ होइन, म गरिहाल्छु नि, के अल्गोरिदम भन्नुहोस् भनेपछि मेसेजमै कुरा भइरहेछ। त्यही आफ्नो स्टाफलाई दिएको अल्गोरिदमकै उहाँले कुरा गर्नुभएको छ, ए यसो जाबो काम म त एक घन्टामा गरिदिन्छु भनेर त्यो पुरुष पात्रले भन्यो, इन्जिनियरले भन्यो। अनि भनेपछि एक घन्टामा, ल एक घन्टामा हो भने त एकदम राम्रो हुन्छ होइन, I will be very happy है त, I look forward to the work भनेर चाहिँ उहाँले लेख्नुभयो। अनि त्यसपछि अफ भयो। अफ भएपछि फेरि त्यही पुरुष पात्रमा आउनुभएछ, तिमीले त मलाई अघि आउँदाखेरि त 2 दिन लाग्छ भन्यौ, मैले च्याट गर्दाखेरि त 1 घन्टामा गर्छु भन्यौ नि, अब तिमीले मलाई को हो चिन्यौ? त्यो भएको हुनाले तिम्रो 1 घन्टा सुरु भइसक्यो, तिम्रो 2 मिनट बितिसक्यो, अब काम सुरु गर भनेर उनले भन्नुभएछ। भनेको मतलब यो मैले एउटा चुटकिलाको प्रसङ्गबाट किन जोडेको भने यो किनभने अब यो हाम्रो विनोद प्रियता भनेको होइन, हास्य व्यङ्ग्य भनेको यो हरेक मान्छेलाई छुने, हरेक मान्छेसँग हुने र हरेक मान्छेलाई रमाइलो राख्ने यो स्वभावजन्य कुरा हो क्या।
हजुर।
जसरी मान्छेलाई हरेक मान्छेलाई रुन आउँछ, मान्छे कुनै बेला रुन्छ, त्यसै गरी तपाईँको बरु रुने एकदम कम गर्छ मान्छेले, हाँस्ने त प्राय अघि हामीले भनिहाल्यौँ धेरै गर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हामीले एक अर्कामा काम गर्दा फेरि हँसाउने रमाइलो गर्ने कुरा मन नपराउने मान्छे, उही मानसिक रूपले अस्वस्थ भएको मान्छे, रोगी मान्छेले मन नपराउला, तर एउटा सामान्य मान्छेले के हुन्छ भने यो कुरा मन पराउँछ।
हजुर। 2 दिन लाग्ने काम 1 घन्टामा गर्न सक्ने हुन्छ उनले साँच्चै चाह्यो भने।
त्यो कारणले सक्ने हुन्छ भने चाह्यो भने हुँदो रहेछ त ऊ, होइन?
हजुर, हुँदो रहेछ त।
त्यहाँ कुनै चिजले जोड्यो नि त, भनेपछि भनेको मतलब यस्तो बढ्यो भने त्यो कारणले गर्दा यो हास्य व्यङ्ग्यले के गर्छ भने मान्छेलाई एक आपसमा जोड्छ र भावनात्मक रूपले पनि होइन।
हजुर। हजुर। प्रोडक्टिभिटी त बढ्यो नि। हजुर। हजुर।
जस्तो हजुरले मलाई विनोदी स्वभावको पाउनुभयो भने ओहो उहाँ त कस्तो विनोदी स्वभावको हुनुहुन्छ, काम गर्न पनि मजा आउँछ, आनन्द आउँछ उहाँसँग काम गर्न भनेर हजुरले ठान्नुहुन्छ भने म पनि हजुरसँग काम गर्नु पर्यो भने ओहो उहाँसँग त काम गर्दा कस्तो रमाइलो हुन्छ, आनन्द हुन्छ भनेर त्यो पनि म भन्छु। त्यो कारणले गर्दा यसले चाहिँ हाम्रो र यसमा धेरै अनुसन्धान पनि भएको छ। हाम्रो जस्तो एउटा नेतृत्व कौशल अर्थात् लिडरसिप स्किलको कुरा गर्दाखेरि पनि यसमा लिडरहरूले पनि होइन, कार्यकारीहरूले पनि, अब व्यवस्थापक प्रमुख व्यवस्थापकहरूले पनि यो कुरालाई चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर।
हास्यलाई आफ्नो एउटा अस्त्र बनाउनुपर्छ, हास्य चेतनालाई आफ्नो एउटा काम गर्ने शैलीमा मिसाउनुपर्छ भन्ने कुराको ठुलो अनुसन्धान भएको छ।
उदाहरण दिनुहोस् न।
होइन, जस्तो यो अब मैले भने नि, जस्तो अब कुनै पनि नेतृत्व भनेको नेतृत्वले गर्ने काम के हो त भन्दा सबैभन्दा पहिलो काम भनेको चाहिँ को मान्छेले यो काम गर्न सक्छ भनेर चिन्ने, जान्ने, क्षमताको पहिचान गर्ने, अनि उसँग त्यो काम लिने, होइन?
हजुर। क्षमता पहिचान। हजुर।
उसलाई के गरेर खुसी पारेर, उसलाई थर्काएर, आतङ्क सिर्जना गरेर, आक्रोश व्यक्त गरेर त्यसले पनि काम त होला होइन, तर उसले जुन सहज तरिकाले काम गर्छ उसले त्यो गर्दैन। त्यो कारणले गर्दाखेरि अब त्यो अरूसँग काम लिने कुरामा होइन, अथवा जस्तो कुनै अब छलफल भइरहेको छ होइन, अब बैठक भइरहेको छ होइन, मस्तिष्क मन्थन भइरहेको छ, अथवा कुनै हाम्रो चाहिँ भनौँ न एउटा सेवा बिक्री गर्नु परिरहेको छ होइन, कुनै चाहिँ नि उत्पादन बिक्री गर्नुपर्ने छ होइन भने त्यस्तो बेलामा पनि हामीले एउटा विनोदप्रियतालाई, तपाईँको हँस्यौलीलाई, ठट्यौलीलाई हामीले अगाडि लिएर आयौँ भने त्यो काम चाहिँ सहज तरिकाले हिँड्छ। त्यो
हजुर, असाध्यै सुन्दर। अनि कार्यालयमा एउटा हास्य व्यङ्ग्य गर्ने सीमा हुन्छ भनेर धेरै सुनिन्छ नि, अनि त्यो सीमा चाहिँ कसरी निर्धारण गर्ने होला?
हो। होइन, सीमा निर्धारण गर्ने भनेको त अब त्यो त त्यो धेरै अर्थमा व्यक्तिसँग र अब त्यो त अरूको कुरा पनि सीमा हुन्छ नि त हाम्रो, होइन र?
हजुर हजुर।
जस्तो अहिले यौन दुर्व्यवहारका कुराहरू आउँछन् होइन,
हजुर। अनि व्यक्ति हलुका हुने पनि डर हुन्छ नि, जति बेला पनि जोक गरिरह्यो भने।
अब होइन हलुका त अघि मैले भने नि, अब योगेश्वर भगवान् श्रीकृष्णलाई हामीले हलुका भन्ने र होइन है।
हजुर।
अब त्यसमा पनि एउटा यो उहाँहरूसँग जोडिएको पनि बडा गजबको शास्त्रसँग जोडिएको पनि कुराहरू छन्। जस्तो मैले यहाँलाई के निवेदन गरौँ भने यो चाहिँ हाम्रो भनौँ न शास्त्रीय कुराहरूसँग पनि जोडिएर र तपाईँको अब हाम्रो इतिहाससँग जोडिएर, हाम्रो नेतृत्वसँग जोडिएर, हाम्रो चाहिँ अब काम गराई, हाम्रो संस्कृति होइन, हाम्रो धर्म, यो सबै कुरासँग जोडिएका कुराहरू चाहिँ, किनभने हाम्रो छलफलमा आउने विषयवस्तुहरू यिनै हुन् होइन, हाम्रो छलफलमा कुराकानीमा आउने विषयवस्तुहरू यिनै हुन्।
उहुँ।
त्यो कारणले गर्दा यो जोडिएको छ। त्यसकारण यसको सीमा भन्नाले अब कसैको अघि पनि हामीले भन्यौँ कि कसैको भावनामा चोट पुग्नु भएन।
हो, अनि ठुलो डर हुन्छ क्या मलाई हेप्छन् फेरि भनेर पनि गजक्क परेर दिउँसोभरि कम्प्युटर हेरेर बस्ने ट्रेन्ड देख्छौँ कि हामी वरिपरि यताउति गर्दा भन्दा पनि हेप्छ नै मलाई भन्ने डर धेरै हुन्छ कि वर्क प्लेसमा। हुन त लेभल लेभलको कुरा हुन्छ होइन, तर एउटा तल्लो लेभलमा चाहिँ
होइन, यस्तो हुन्छ। यो अब यो हामीसँग चाहिँ एउटा के भने गाम्भीर्यसँग जोडिएको एउटा अहङ्कार पनि हामीसँग हुन्छ, हाम्रो स्वभाव हो, होइन। र विनोदप्रियतासँग जोडिएको एउटा रमाइलो गर्ने, होइन, हँसिलो हुने एउटा त्यो भाव पनि, त्यो गुण पनि हामीसँग हुन्छ, होइन।
त्यो गुण पनि हुनु पर्यो। हजुर, हुन्छ।
धेरै थोरै मात्रै हो, कुन चाहिँलाई कति बढी निकाल्ने भन्ने कुरा मात्रै हो। अब त्यो कारणले गर्दाखेरि अब सीमाको, जस्तो म यहाँलाई अर्को एउटा उदाहरण दिन्छु। यो मैले यहाँ एउटा खाम, होइन, यो खाम छ यहाँ। यो खाम चाहिँ म कतिपय सरकारी कार्यालयहरूमा र जस्तो हाम्रो विश्वविद्यालयमा कहिलेकाहीँ के हुन्छ भने हामी बैठक हुन्छ अथवा कुनै सानो काम गरिन्छ, उहाँहरूले पारिश्रमिक दिनुहुन्छ कि,
ए, खाममा हालेर।
है। अनि त्यो पारिश्रमिक दिँदाखेरि चाहिँ म के भन्छु भने यो खाममा हालेर दिनुहोस् भनेर भन्छु, होइन। अनि खाममा हालेर दिनुहोस् भनेपछि, होइन, एउटा कार्यालयमा त्यस्तै भयो, मतलब यो कहिले पनि यस्तो कुराले हाँसो सिर्जना हुन्छ, सधैँभरि यही काम गरिरहने। एकजना हाम्रो लेखा अधिकृत हुनुहुन्थ्यो, लेखा अधिकृतले मलाई चाहिँ यो खाम दिनुभयो। उहाँले कहिले पनि खाम त उहाँले कति दिनुभयो होला, होइन, उहाँको कामै त्यही हो। भनेपछि उहाँले कहिले पनि यसमा चाहिँ यो हास्य जोडिएको छ भनेर उहाँले कल्पना गर्नुभएको थिएन, होइन। अनि उहाँले मलाई सोध्नुभयो, सर यो खाममा किन खाममै हालेर लिनुहुन्छ हजुरले, कारण के हो भन्दा मैले के भने यो खाममा पैसा राख्ने, अनि खल्तीमा यसरी राख्ने, अनि त्यहाँबाट घरमा जाने, घरमा जाँदा पनि यो खाम यत्तिकै देखाइ देखाइ जाने, अनि गएपछि सबभन्दा पहिला घरको गेटमा गेट बजाउने अनि एकछिन अलमल गर्ने।
हजुर।
त्यसो गरेपछि के हुन्छ भने माथिबाट को मान्छे आयो भनेर घरका मान्छेहरूले हेर्छन्।
हेर्छु।
अब त्यसमा पनि श्रीमतीजीले हेर्नुहुन्छ, अनि उहाँले खाम देख्नुहुन्छ। अनि खाम देखेपछि उहाँलाई त के लाग्छ भने एउटा नियमित रूपमा पारिश्रमिक पाइरहने, नियमित रूपले पैसा आइरहने मान्छेले के गर्यो, तपाईँको खाम एउटा यो अतिरिक्त आम्दानी गर्यो, कुनै खाम लिएर आयो भनेपछि उहाँको ध्यानाकर्षण हुन्छ। र त्यसपछि उहाँ तल आउनुहुन्छ, गेट सेट खोल्नुहुन्छ, अनि त्यस पछाडि उहाँले चिया सिया बनाएर एकदम राम्रो त्यो दिन, किन यो खाम त उहाँकै हो, यो त अब मेरो खल्तीबाट उहाँको हातमा जान्छ एकछिनमा भनेपछि अब त्यो हुन्छ। अनि त्यो सबै कुरा भएपछि त्यसको असर चाहिँ भोलिपल्ट, होइन, यो अफिस जाउन्जेलसम्म, बिदाई हुन्जेलसम्म चाहिँ नि भोलिपल्टसम्म पर्छ भनेर मैले उहाँलाई सुनाएपछि उहाँ यति बेजोडले हाँस्नुभयो, होइन, त्यो एक किसिमले लेनिनको मूर्ति हाँसे जस्तै भयो, होइन।
हजुर।
हास्य व्यङ्ग्यमा हामी यो प्रयोग गर्छौँ के, यो लेनिनको मूर्ति भनेको चाहिँ लेनिन चाहिँ नि नहाँस्ने पात्र थिए अरे, होइन।
ए,
र अब मूर्तिले झन् हाँस्दैन भनेपछि अब कोही त्यस्तो एकदम गम्भीर स्वभावको मान्छेलाई हँसाउनु पर्यो भने आज लेनिनको मूर्तिलाई नै हँसाइयो भन्ने कुरा आउँछ अरे।
हाँस्दैन। हजुर।
भनेपछि त्यसरी लेनिनको मूर्ति भएर बसेका मान्छेहरू हाँसो कति नजिक रहेछ, उहाँहरूसँगै रहेछ नि त त्यहाँ, होइन, यसले कति मजाले हँसायो भनेपछि यसरी चाहिँ के हुन्छ भने हाँसो सिर्जना गर्न सकिन्छ।
हजुर।
र अब यो त्यो कारणले गर्दाखेरि अब यो आफू, अनि अर्को एउटा कुरा यसमा जोडिएको अर्को एउटा कुरा के छ, जस्तो अघि मैले सुरुमा मेरो परिचय दिँदाखेरि मैले लावण्य देशको राजा भने, होइन, फुइँ डाक्टर भने, कतिजनाले मलाई भन्छ तपाईँ आफूले किन फुइँ डाक्टर भने, कतिजना अरू फुइँ डाक्टरले पनि मलाई चाहिँ नि किन तपाईँले आफूले यसो गरे भनेर भन्छन् कि। तर प्रश्न के हो भने यो हास्य व्यङ्ग्यसँग जोडिएको विधामा तपाईँले कसैलाई हँसाउनु छ भने तपाईँले आफूलाई अग्लो बनाउने होइन,
हजुर। होइन।
ठुलो बनाउने होइन, तपाईँले आफूलाई सानो बनाउने। अनि सानो बनाएपछि तपाईँले आफ्नै बारेमा व्यङ्ग्य गरेपछि तपाईँले बल्ल अरूको व्यङ्ग्य गर्न पाउनुहुन्छ।
अनि त्यो उसलाई के हुन्छ भने बिच्दैन।
बिच्दैन।
तपाईँ आफू चाहिँ एकदम अग्लो हुनुभयो होइन, आफूलाई चाहिँ तपाईँको अहङ्कार देखाउनु भयो, म चाहिँ यो भन्नुभयो, तर अरूको चाहिँ तपाईँले के गर्नुभयो, व्यङ्ग्य गर्नुभयो होइन, अरूलाई चाहिँ तपाईँको अलिकति चोट पर्ने किसिमको कुराकानी गर्नुभयो भने चाहिँ त्यसले त्यहाँनिर चाहिँ के हुन्छ भने असर हुन्छ।
हो। उम्, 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 उम्,
त्यो कारणले गर्दा आफूलाई होचो बनाउने सकेसम्म, अनि त्यो भएपछि के हुन्छ भने ऊ आफै यस्तो कुरा गर्छ भनेर मान्छेहरूले त्यसरी चाहिँ लिन्छन् क्या।
हजुर। उम्, हजुर। हजुर। यो एउटा व्यक्तिगत, एउटा पारिवारिक रूपमा कसरी हाँसो सिर्जना गर्ने, समाजमा कसरी सिर्जना गर्ने, एउटा कार्यस्थलमा कसरी सिर्जना गर्ने, त्यस्तै राष्ट्रले पनि यस्तो यो कोअर्सिभ पोलिसी इन्स्ट्रुमेन्टहरूको प्रयोगबाट यस्तो माहौलको सिर्जना गर्न सक्छ?
होइन, यो चाहिँ अब एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। यो अर्को हाम्रो यो नियमनसँग जोडिएको कुरा हो, यो नियम कानुनसँग जोडिएको कुरा हो।
हजुर। हजुर, हजुर।
अब यो हाम्रो कतिपय नियम कानुनहरू कस्ता हुन्छन् भने, जस्तो उदाहरणको लागि यहाँ फोहोर नगर्नुहोला होइन, अथवा यहाँ फोहोर गर्नेलाई यति दण्ड जरिवाना गरिनेछ भनेर लेखिएको हुन्छ होइन।
उम्, उम्, हजुर।
त्यो बाध्यकारी नियमन भयो, तपाईँले त्यो गर्नुभयो भने त्यहाँ कुनै दण्ड सजाय पनि हुन्छ।
हजुर। उम्,
तर के गर्छ मान्छेले, त्यहीँ गएर गर्छ होइन।
अँ,
अब अर्को कुरा के भने कतिपय विकसित मुलुकहरूमा यो नियमनकारी व्यवस्था गर्न अलिकति सजिलो छ, किनभने त्यहाँ पद्धति प्रणालीहरू धेरै विकसित भएका छन्।
उम्,
तर हाम्रोमा के छ भने हामी त अब विकासको हिसाबले हाम्रो चाहिँ भनौँ न हाम्रो राजनीतिक हाम्रो चाहिँ अभ्यासको हिसाबले हाम्रो पद्धतिहरू त हाम्रो चाहिँ धेरै किन कतिपय पद्धतिहरू हामीले भर्खरै सुरु गरेका छौँ होइन।
उम्,
त्यो कारणले गर्दा हामी वयस्क भएकै छैनौँ।
उम्,
त्यो कारणले गर्दा मान्छेहरूले के भने यो मुलाले भनेर हुन्छ र, यो निकायले भनेर हुन्छ र, होइन, खोइ त हामीलाई चाहिँ ठाउँ दिनु पऱ्यो नि त भनेर पनि मान्छेको भाव आउँछ।
उम्, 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 उम्,
उसले त्यहाँ फोहोर गर्छ। तर त्यसको ठाउँमा तपाईँले भगवानको मूर्ति राखिदिनु भयो, भगवानको तस्बिर राखिदिनु भयो भने उसले के गर्दैन, त्यहाँ गएर चाहिँ त्यो फोहोर गर्ने काम गर्दैन।
उम्, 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 हजुर।
अब यो चाहिँ हाम्रो के भयो भने नज पोलिसी इन्स्ट्रुमेन्ट भयो
नज पोलिसी इन्स्ट्रुमेन्ट।
होइन, यो तरिका होइन। जस्तै एउटा यसको अर्को पनि अब यो हास्यसँग पनि जोडिएको छ यो होइन, हास्यसँग जोडिएको छ र अर्को चाहिँ यो पार्श्वचिन्तनसँग पनि जोडिएको छ।
उम्, हजुर।
पार्श्वचिन्तन भनेको चाहिँ यसलाई हामी ल्याटरल थिङ्किङ भन्छौँ होइन।
हजुर।
त्यो भनेको चाहिँ एडवर्ड डी बोनो भन्ने हाम्रो यसको यो प्रतिपादन गर्ने मान्छे हुनुहुन्छ।
उहुँ,
यो कुरा चाहिँ के भने समस्या समाधान गर्नको लागि सजिलो बाटो
उहुँ, हजुर।
होइन, अथवा विनयशीलताको बाटो होइन, र मान्छेलाई खुसी पार्ने बाटो होइन, तिमीले यो गर्नै पर्छ भनेर थोपर्ने होइन।
हजुर। हजुर। उहुँ,
जस्तो उदाहरणको लागि अब फेरि एउटा म यो पार्श्वचिन्तनसँग जोडिएको कुरा म गर्छु। एउटा विद्यार्थी, यो जस्तो हाम्रो सानो हुन्छ नि 3-4 कक्षाको विद्यार्थी,
उम्,
अन्तिम घन्टी होइन, अन्तिम घन्टी सातौँ घन्टी हुन्थ्यो हाम्रो, 10 बजे विद्यालय लाग्ने, 4 बजे विद्यालय छुट्टी हुने।
उम्, उम्, उहुँ,
त्यति बेला हाम्रो पालामा 7वटा घन्टी हुन्थ्यो र सातौँ घन्टी अन्तिम घन्टीमा चाहिँ के हुन्छ भने विद्यार्थीलाई घर जाने मात्रै के हुन्छ भने उसको चाहना हुन्छ।
उहुँ,
कति बेला घन्टी टङ्ग लाग्छ र घर दौडिने भन्ने हुन्छ। अनि एकजना शिक्षकले के गर्नुभयो भने उहाँले विद्यार्थीहरूको मनोविज्ञान पढ्नुभयो, कसैलाई पनि पढ्ने चाहिँ इच्छा छैन। त्यसो भएपछि उहाँले के भन्नुभयो भने जसले मेरो प्रश्नको उत्तर दिन्छ घन्टी पर्खनु पर्दैन, ऊ घर जान पाइहाल्छ।
उम्, हजुर।
भनेपछि एउटा विद्यार्थीले के गर्यो भने, अलिकति चलाख विद्यार्थी रहेछ, उसले के गर्यो भने आफ्नो झोला झ्यालबाट फुत्त फाल्यो बाहिर।
उम्, उम्, उम्,
अनि शिक्षकले सोध्नु कसले झोला फालेको थियो भनेपछि मैले फालेको भने ऊ दगुरिहाल्यो कि
हजुर।
होइन। भनेको यो चाहिँ के हो भने यो पार्श्व चिन्तन होइन, ल्याटरल थिङ्किङको यो कुरा हो।
उम्,
भनेको मतलब हामीले चाहिँ के भने यसरी यो नियमन गर्ने कुरालाई पनि अब यसका अरू पनि केही उदाहरणहरू छन्, र गर्ने कुरालाई चाहिँ अलिकति फरक तरिकाले हामीले गऱ्यौँ भने के हुन्छ भने र त्यसमा हास्यलाई पनि मिसाउन सक्यौँ भने एकदम राम्रो हुन्छ।
उम्, हजुर, हजुरले धेरै उदाहरणहरू दिएर हामीलाई बुझाइराख्नु भएको छ, किनभने यो नयाँ चिन्तनको विषय छ कि कसरी चाहिँ कार्यस्थलबाट म्याक्सिमम प्रोडक्टिभिटी, टिमवर्क, एउटा ट्रस्ट इन्भाइरोमेन्ट बनाउने भन्ने कुरा होइन। हजुरले उदाहरणको लागि यही अफिसलाई लिनुभयो भने होइन, एउटा हास्य चेतना चाहिँ कसरी बढाउन सकिन्छ होला?
यो कार्यालयलाई होइन, अब यो कार्यालय स्टुडियोमा अब यहाँ त अहिले हामी दुईजना छौँ होइन, हामीसँग जोडिएको धेरै यो श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब
एमसिआर हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ, हाम्रो प्राविधिक मित्रहरू हुनुहुन्छ। जस्तो अब हाम्रो प्राविधिक मित्र भनौँ होइन, अब मैले अघि भन्दै थिएँ, अब हाम्रो प्राविधिक मित्रको तिनवटा आँखा छ होइन, दुईवटा आँखा त हाम्रो उहाँको भइहाल्यो जसको पनि छ, र अर्को उहाँको क्यामेराको आँखा पनि छ होइन।
ओ
भनेपछि हामी के भन्न सक्यौँ भने शिवजी त्रिनेत्रधारी होइन भन्न सक्यो होइन।
शिवजी भन्नुहोस्। ओ।
त्यो कारणले गर्दाखेरि त्यसरी हामी चाहिँ के हुन्छ भने जोड्न सक्छौँ। र अर्को फेरि मैले अघि पार्श्व चिन्तनको मैले कुरा गरेँ, त्यसले पनि के भन्छ भने यो तपाईँ हामी यति भाग्यमानी छौँ होइन, अरू मुलुकको तुलनामा हाम्रो नाम होइन अहिले पनि मान्छेको नाम, हाम्रो ठाउँको नाम, हाम्रो अब खोला नाला नदीको नाम सबै हाम्रो चाहिँ त्यो परापूर्व कालको त्यो इतिहाससँग जोडिएको छ।
हजुर।
शिवजी होइन, अब मेरो नवराज होइन, त्यस पछाडि चाहिँ नि अब दिपेन्द्र होइन, इन्द्रसँग जोडिएको लगायत यो कुराहरू चाहिँ जोडिएको छ। यसले के हुन्छ त भन्दा हामीलाई चाहिँ नि त्यो एउटा होइन, जस्तो म त के भन्छु भने शिव पार्वती यहाँ यो हाम्रो भूधरातलमा आएको 50,000 वर्ष भयो भन्छु होइन।
ए।
र यो चाहिँ उता विज्ञानसँग पनि जोडिएको छ। हाम्रो होमोसेपियन आएको भनेको 50,000 लगभगै वर्ष भयो, शिव पार्वती आएको पनि लगभग 50,000 वर्ष भयो होइन।
हजुर। ए।
भनेपछि त हामी त शिव पार्वती, शिवको नाम त 50,000 वर्षदेखि अगाडिदेखि छ, विष्णुको नाम त 50,000 वर्ष अगाडिदेखि छ होइन। अब सरस्वती, पार्वती, काली होइन, महादेवी भनेको त्यहाँदेखि हाम्रो के छ भने त्यो इतिहास हाम्रो शास्त्रले दिएको छ हामीलाई भने त्यो शक्ति हो हाम्रोसँग, त्यो सनातन शक्ति बोकेर हामी हिँडेका छौँ होइन। त्यो कारणले गर्दा हामी धेरै उ छौँ। अब म एउटा अर्को जस्तो यो कार्यस्थलसँगै जोडिएको कुरामा एउटा प्रसङ्ग म एउटा के निकालौँ भने यो मैले एउटा लिएर आएको छु होइन। यो चाहिँ रोटरी क्लब, म एउटा रोटरियन पनि हो, रोटरी क्लब अफ पाटन साउथको ले दिएको सर्टिफिकेट हो।
ए।
अब यसमा यो दिँदाखेरि म आजभोलि चाहिँ धेरै ठाउँमा कसैले कुनै मायाको चिनो दिनुहुन्छ, कसैले यस्तो दिनुहुन्छ होइन। यो अस्ति भर्खर यो लिँदाखेरि मैले के भनेँ भने मैले एकछिन जसले मलाई दिन लाग्नु भएको थियो श्रोतातिर हेरेर एकैछिन पख्नुहोस् भने, अनि किन होला भनेर उहाँहरू अलिकति होइन दिन लागेको छ मायाको चिनो, मैले भन्छु एकैछिन पख्नुहोस्। अनि उहाँले चाहिँ नि किन होला भनेपछि मैले के भनेँ भने मेरो घरमा महादेवीले के भन्नुभएको छ भने यस्तो चाहिँ नि धेरै भयो, राख्ने ठाउँै छैन
हो।
होइन, राख्ने ठाउँ छैन। त्यो भएको हुनाले अब आउँदाखेरि होइन यो अस्ति नै अन्तिम भयो भनिसक्नुभयो होइन। अब आज म जेने तेने उहाँलाई सम्झाउँछु, तपाईँहरूले अर्कोचोटि दिँदाखेरि चाहिँ यस्तो मायाको चिन्ह नदिनु होला, बरु के गर्नु होला, खामै दिनु होला भनेर मैले भनेपछि त्यो पुरै श्रोताहरू पनि हाँस्नुभयो, उहाँ दिने मान्छे पनि हाँस्नुभयो। त्यो किसिमको रमाइलो चाहिँ सिर्जना गर्न सकियो।
हजुर। दिने मान्छे पनि हाँस्नुभयो, सबैजना हाँस्नुभयो, घरमा पनि। र यो साँच्चीकै पनि हो, धेरै सर्टिफिकेटहरू भएर होइन स्थानको अभाव पनि भइरहेको हुन्छ। अनि यो नज पोलिसी छ नि, यो नज भनेको अलिकति बुझाइदिनुहोस् न।
हजुर,
अनि मानिसको स्वतन्त्रता नखोसिकन यसलाई कसरी प्रयोग गर्न सकिन्छ?
होइन यो नज भनेको चाहिँ जस्तो अर्को अब मान्छेको व्यवहार परिवर्तन गर्ने कुरा हो कि हो होइन। व्यवहार परिवर्तन गर्ने भन्ने कुरा के भने जस्तो उदाहरणको लागि अब भनौँ न कुनै सूचना हामी दिइरहेछौँ होइन, एउटा अर्को सूचना हजुरलाई म भन्छु, यो सार्वजनिक शौचालयहरू हाम्रो हुन्छ नि होइन, सार्वजनिक शौचालयमा एकातिर महिला शौचालय हुन्छ, एकातिर पुरुषको शौचालय हुन्छ। अब हजुरलाई याद छ यो देब्रेपट्टि पुरुषको हुन्छ कि दाहिनेपट्टि, देब्रेपट्टि पुरुषको हुन्छ कि देब्रेपट्टि महिलाको हुन्छ शौचालयमा? यो अलिकति गाह्रो छ। अब गाह्रो छ।
ठाउँ अनुसार। हजुर।
अनि त्यो सूचना हजुरले देख्नुहुन्छ, एउटा मान्छेको चित्र राखेर होइन, त्यहाँ पुरुष शौचालय भनेर लेखेको हुन्छ, महिला शौचालय भनेर लेखेको हुन्छ, अथवा अङ्ग्रेजीमा मेल टोइलेट, फिमेल टोइलेट होइन, म्यान वुमेन भनेर यसरी लेखेको हुन्छ नि त।
हजुर।
कतिपय ठाउँमा बोइज भन्ने हुन्छ, गर्ल्स भन्ने हुन्छ। अनि यो अब यो सूचना दिनु पर्यो भने हामी नच पोलिसी इन्स्ट्रुमेन्टको आधारमा, नचको आधारमा अथवा पार्श्व चिन्तनको आधारमा अब काहीँ काहीँ बोर्ड के हुन्छ भने, के लेखिएको हुन्छ भने men to the left because womens are always right,
हजुर। हजुर।
men to the left arrow दिएर होइन, men to the left because womens are always right भन्ने हुन्छ कि। भने यो भनेको के भने पुरुषहरूको देब्रेतिर, महिलाहरूको दाहिनेतिर भने। तर कति मिठो सूचना छ। अब मान्छे त्यो हेर्दाखेरि मान्छे के हुन्छ भने हाँस्छ। र अर्को एउटा नेदरल्यान्ड्समा, हजुरले सायद नेदरल्यान्ड्सको भ्रमण गर्नुभएको छ, यो सायद आम्स्टरडममा हो, त्यहाँ चाहिँ यो पुरुष शौचालयमा त्यो जुन हाम्रो युरिनल हुन्छ नि, त्यो युरिनलमा चाहिँ त्यो युरिनलको केन्द्र भागमा एउटा झिँगाको चित्र हुन्छ अरे कि
ए।
होइन। त्यो व्यवहार परिवर्तन गर्नको लागि मान्छेलाई, किनभने त्यहाँ के भयो भने पुरुषहरू धेरै त्यो शौचालय फोहोर गर्ने हुन्छ। हजुरले पनि अनुभूति गर्नुभएको होला होइन, किनभने पुरुषहरूले उभिएर शौच गर्छन्। अब त्यो भएको हुनाले अब धेरै त्यो के भयो भने यताउता बगेर धेरै फोहोर भयो भनेर एउटा इन्जिनियरले त्यो उसले के भने सोचेर एउटा ढाँचा तयार गरे र के गरे भने त्यो झिँगाको चित्र त्यहाँ राखिदिएपछि अब पुरुषहरूले चाहिँ त्यो प्रयोग गर्दा अरू सबै कुरा बिर्सिएर त्यो झिँगालाई हेर्ने भए र त्यहाँ ध्यान केन्द्रित गर्ने भए। अनि त्यसो भएपछि के भयो भने कम फोहोर हुने भयो।
कम फोहोर हुने भयो।
भने यो पनि एउटा के हो भने मान्छेको व्यवहार परिवर्तन गर्नको लागि गरिएको तरिका हो के।
हजुर। हजुर।
र यसलाई हामी नच पोलिसी इन्स्ट्रुमेन्ट भन्छौँ अथवा नच इन्स्ट्रुमेन्ट भन्छौँ हामी,
हजुर। Nudge policy instrument. Nudge instrument. अनि एकदमै सान्दर्भिक यो होइन, धेरै कुरामा चाहिँ धेरै खर्च नगरिकन सहज तरिकाले व्यवहार परिवर्तन गर्न सकिने टुल हो यो है।
गर्न सकिन्छ हो।
नेपाल सरकारले प्रयोग गर्दा चाहिँ के के कुरामा नजको प्रयोग गरेर सिस्टममै सुधार ल्याउन सक्छन् भनेर हजुरको कुनै सुझाव अथवा उदाहरणहरू?
जस्तो अब सूचना, अब अघि मैले भने त्यो बाध्यकारी, यहाँ चाहिँ फोहोर मैला नगर्नु होला होइन, अब यहाँ चाहिँ दिसा पिसाब नगर्नु होला अब भनेर त्यो सूचना सामान्य राख्नु, अब त्यो राख्दा पनि हो, तर त्योभन्दा त्यति नै खर्चमा होइन, अब भगवान्को तस्बिर त्यहाँ राखिदियो भने त के भयो भने त्यो आफै चाहिँ सूचना भयो। यो किसिमको।
काम गरेको छ यो पोलिसीले कतै?
र पुलिसले अब यो हामी औपचारिक हिसाबले हामीले अनुसन्धान गरेर छलफल गरेर होइन कुनै नीति, अहिले त हामी के छ अघि पनि मैले भने हामी धेरै एकदम प्रारम्भिक अवस्थामै छौँ होइन कतिपय कुराहरूमा। र हामी होइन 50 वर्षदेखि 70-80 वर्षदेखि जे चलेर आएको छ त्यही कुरालाई हामी चाहिँ नि अगाडि बढाइरहेका छौँ। त्यो कारणले गर्दा यसमा हाम्रो के छ भने अब हाम्रो विश्वविद्यालयको, हाम्रो सोच केन्द्रहरूको होइन, हाम्रो विद्यार्थीहरूले अनुसन्धान गर्नु पर्यो, निकाल्नु पर्यो, हाम्रो लागि के उपयुक्त छ होइन।
हजुर।
कतिपयहरू बाहिर हाम्रो चाहिँ भएका कुराहरू हाम्रो लागि उपयुक्त छैनन्, हाम्रो संस्कृतिको कारणले गर्दा, हाम्रो भूगोलको कारणले गर्दा, हाम्रो चाहिँ अब यहाँको विविधताको कारणले गर्दा कतिपय कुराहरू हाम्रो नेपाली धरती, नेपाली भूगोल होइन, नेपाली हावापानी, नेपाली संस्कृति अनुकूल हुनुपर्ने कुराहरू छन्। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले भनौँ न त्यो समय अनुकूल बनाउनु पर्ने के छ भने एउटा चाहिँ हाम्रो आवश्यकता छ।
हजुर।
तर अब केही सुरुवात भएको छ, केही हामीले चाहिँ जानेर नजानेर अथवा तपाईँको केही बाहिरको अहिले हाम्रो चाहिँ विभिन्न दाताहरू अथवा बाहिर अरू विदेशमा गएर देखेर आएर हामीले केही कामहरू गरेका छौँ। तर यही ढङ्गले किन हाम्रो प्राथमिकताका कुराहरू पनि अब अरू नै छन्, जल्ला बल्ला अरू समस्याहरू होइन। त्यो कारणले गर्दाखेरि पनि यसमा हामीले धेरै ध्यान दिन सकेका छैनौँ।
हजुर।
तर यहाँले भन्नुभएको जस्तो एकदम महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामीले अध्ययन अनुसन्धान र नीति बनाउनु अगाडि हामीले चाहिँ यसको पृष्ठभूमिको अनुसन्धान गर्नुपर्ने हुन्छ।
हजुर। यो गार्डन अफ ड्रिम्स अगाडि यस्तै भएको थियो होइन? त्यहाँनिर चाहिँ सबैले त्यो रुखहरूमा गएर पहिला शौच गर्ने गर्दथे, त्यस पछाडि त्यहाँ फोटो राखेपछि चाहिँ त्यहाँ शौच गर्न छोडेको एउटा उदाहरण चाहिँ काठमाडौँमा पनि छ।
होइन, यो उसमै हाम्रो पहिला परराष्ट्र मन्त्रालय पासपोर्ट लिने ठाउँ त्यहाँ थियो होइन।
हो हो हो, त्यहाँ थियो, त्यहाँ थियो। 15-20 वर्ष अगाडि त्यो बाटो हिँड्नै नहुने थियो।
अनि हजुरले एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। अस्ति मैले कोटेश्वरमा जहाँ म बस्छु त्यहाँ चाहिँ पहिला एउटा सार्वजनिक शौचालय थियो होइन।
हजुर।
अब त्यो चाहिँ हाम्रो सडकलाई त्यसको चौडाइ बढाउने जुन योजना आयो, काम आयो, त्यसले गर्दा त्यो शौचालय हट्यो। अब अहिले त्यहाँ अलिकति झाडीसाडी छ। मैले केही दिन अगाडि एकजना महिलालाई नि होइन त्यो झाडीमा गएर प्रयोग गरेको मैले परबाट देखेँ। भनेको मतलब के भने, अनि त्यहाँ त हाम्रो आकाशे पुल छ, आकाशे पुलमा बिहान त्यो अलिअलि अँध्यारो भएको बेलामा सबै मान्छेहरू पुरुष महिला सबै गएर तपाईँको त्यो आकाशे पुलमा यसो छेकिएर तपाईँको गर्ने हो, यो दुर्गन्धित छ त्यो। भनेको मतलब के भने हामीले यथेष्ट सुविधाहरू पनि दिएका छैनौँ होइन।
हो हो, सुविधा पनि दिनु पर्यो।
शौचालय सुविधै छैन हाम्रो।
सुविधै छैन त।
हामी त अरू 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 जस्तो यहाँले भन्नुहोस् न, सार्वजनिक शौचालय औँलामा गर्न सकिनेछ होइन।
हो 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 हो।
मैले आज बिहान मात्रै भने काठमाडौँ उपत्यका र अरूपट्टि वरिपरिका हाम्रो ठाउँहरूले गरेर लगभग अहिले 1 करोड जनसङ्ख्यालाई हामीले यसले सेवा दिइरहेछ। 1 करोड जनसङ्ख्यालाई होइन।
हजुर।
हाम्रो जुन हामी चाहिँ नि भनौँ न विद्यार्थीहरूदेखि लिएर यहाँ चाहिँ आवागमन गर्ने मान्छेहरू, व्यापारीहरूदेखि लिएर सबैको हामीले हिसाब गऱ्यौँ भने यो उपत्यका र उपत्यकासँग जोडिएको ठाउँहरूले लगभग 1 करोड मान्छेलाई सेवा दिइरहेछ। तपाईँले अहिले शौचालय, सार्वजनिक शौचालय भन्नुभयो भने औँलामा गर्न सकिनेछ। त्यो कारणले गर्दा यो सुविधा पनि हामीले दिन सकेका छैनौँ र सम्भवतः हामीले यसमा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। यो नेता, व्यवस्थापक अथवा प्रमुख कार्यकारीहरूले चाहिँ यो नजको अभिव्यक्ति अथवा हास्य प्रधान अभिव्यक्तिहरू दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू केही छ कि?
होइन, यो के छ भने अब प्रमुख कार्यकारी भनेपछि त अथवा कुनै भनौँ न विश्वविद्यालयको उपकुलपति भन्नुहोस् होइन, र अथवा कुनै मन्त्रालयको प्रमुख भन्नुहोस्, यो भनेको त उसको मातहतमा होइन दसौँ मान्छेले काम गरिरहेको स्थिति हुन्छ।
हो।
जस्तो उदाहरणको लागि तपाईँले त्रिभुवन विश्वविद्यालयको उपकुलपति भन्नुभयो भने 2-3 लाख मान्छेसँग काम गर्नुपर्ने हुन्छ, विद्यार्थी, शिक्षक सबै, कर्मचारी सबै गरेर होइन।
हो।
भनेपछि त्यो नेतृत्वको एउटा कुरा के हो भने होइन, अहिले हाम्रो समाजमा एउटा भएको एउटा चाहिँ नि समस्या हाम्रो के हो भने हाम्रो नमुना व्यक्तित्व को हो त? हाम्रो बालबालिकाहरू आजका हाम्रा प्राथमिक विद्यालयमा, माध्यमिक विद्यालयमा, कलेजमा पढ्ने विद्यार्थीहरूले को जस्तो हुने
को जस्तो हुने? हजुर।
होइन, त्यो नमुना व्यक्तित्व को हो त? अहिले त हामी त कस्तो नमुना व्यक्तित्वको खडेरी लागेको छ भने यहाँले समाचार हेर्नुभयो, ऊ हेर्नुभयो भने यसले यस्तो बदमासी गर्यो, यसले एउटा बेमानी गर्यो, यो यस्तो फटा रहेछ, यो यस्तो रहेछ भन्ने किसिमको मात्रै होइन कुख्याति होइन।
हो हो हो। हो।
युधिष्ठिरको अर्जुनको कुरा छैन, दुर्योधनको मात्रै कुरा छ होइन, दुर्योधन दुशासनको मात्रै कुरा छ होइन।
हजुर। हजुर।
अहिलेको हाम्रो समाजमा त्यस्तो किसिमको भइरहेको छ। त्यसकारण हाम्रो अहिलेका नेताहरूको लागि चाहिँ त्यो एउटा हाम्रो नेपाली समाजकै उदाहरणीय व्यक्तित्व हुनको लागि एउटा अवसर छ होइन, हरेकको लागि त्यो अवसर छ। हाम्रो तपाईँले प्रधानमन्त्री भन्नुहोस्, हाम्रो राष्ट्रपति भन्नुहोस्, हाम्रो मन्त्रीहरू भन्नुहोस्, हाम्रो अरू चाहिँ नि तपाईँको चाहिँ उपल्लो तहका नेतृत्व पङ्क्तिको व्यक्ति भन्नुहोस्, उहाँहरूसँग त्यो अवसर छ। भनेपछि त्यो अवसरलाई होइन प्रयोग गर्नको लागि र एउटा इतिहासले सम्झिने गराउनको लागि उहाँहरूले के गर्नु पर्यो त भन्दा आफ्नो अनुयायीहरूलाई
हजुर।
एउटा प्रभाव छोड्नु पर्यो होइन। म भविष्यमा यदि नेता भएँ भने म यो मान्छे जस्तो नेता हुन्छु, म भोलि पर्सि म मन्त्री भएँ भने म यो मान्छे जस्तो मन्त्री हुन्छु, म भविष्यमा इन्जिनियर भएँ भने यो मान्छे जस्तो इन्जिनियर हुन्छु, म भविष्यमा चाहिँ विश्वविद्यालयको उपकुलपति भएँ भने यो मान्छे जस्तो हुन्छु भन्ने किसिमको एउटा भाव छोड्नको लागि के हुनु पर्यो त भन्दा त्यो मान्छे यो व्यक्तिको कामले प्रभावित हुन पर्यो।
यो मान्छेको कुराले प्रभावित हुनु पर्यो, यो मान्छेको विचारले प्रभावित हुनु पर्यो, होइन, यो मान्छेले कार्यान्वयन गरेका कुराबाट प्रभावित हुनु पर्यो, होइन। त्यो कारणले गर्दाखेरि त्यो गर्नको लागि चाहिँ यो अवसर छ र त्यो गर्नको लागि प्रभाव पार्नको लागि भाषण गर्न अहिले हाम्रो हेर्नुहोस् त, हाम्रो इतिहासमा तपाईँले हेर्नुभयो भने एक दुईजना छोडेर हाम्रो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँ कस्तो हँसमुख एकदम चाहिँ मान्छेहरूलाई हँसाएर भाषण गर्नुहुन्थ्यो। अहिले भर्खरै निवर्तमान हुनुभएको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हास्य तपाईँको चाहिँ भावको हुनुहुन्थ्यो, उहाँले धेरै हँसाउनुहुन्थ्यो। तर अहिले तपाईँको हेर्नुभयो भने धेरै कम मात्रै हाम्रो राजनीतिक नेतृत्वहरू त्यो किसिमको तपाईँले चाहिँ पाउनुहुन्छ, होइन। त्यो कारणले गर्दा एउटा हास्य व्यङ्ग्यलाई आफ्नो भाषणमा राखेर मान्छेहरूलाई, श्रोताहरूलाई प्रफुल्ल पार्दै हँसाउँदै, होइन, त्यो गर्ने, एउटा शिक्षकले तपाईँको हँसाउँदै विद्यार्थीलाई कक्षा लिने, अब एउटा तपाईँको कसैले तपाईँको चाहिँ सार्वजनिक समारोहमा प्रमुख अतिथि भएर हँसाउँदै तपाईँको चाहिँ भाषण गर्ने, यो कुराको चाहिँ हाम्रोमा के छ भने अभाव छ। र सम्भवतः यो गर्ने मान्छे होइन, कामले त अब होइन, कामले पनि तपाईँ उसको मन हाँस्छ नि त, होइन।
भाषण र काम दुइटैमा हँसाउने होइन, तर फेरि कामले चाहिँ नहसाउने।
हजुरले राम्रो काम गर्नुभयो भने हजुर राम्रो काम देखेर मेरो मन त हाँस्छ नि त, म बाहिर अनुहारले त्यो मुस्कान देखायो भने मेरो मन त हाँस्छ नि त, त्यसले त ओहो अब हाम्रो यहाँ केही हुन्छ भन्ने आशा पलाउँछ, विश्वास पलाउँछ, होइन, त्यो मन हँसाउने। अब त्यो कारणले गर्दाखेरि त्यो एउटा हँसाउने तपाईँको एउटा जिम्मेवारी चाहिँ नेतृत्व पङ्क्तिको हो, त्यो काम गराउने नेतृत्व पङ्क्तिको हो जस्तो मलाई लाग्छ।
हजुर। एउटा नेतृत्व पङ्क्तिले नै चाहिँ यो हास्यलाई, एउटा विनोद प्रियतालाई पनि एउटा संस्थागत विकासको महत्त्वपूर्ण पाटोको रूपमा राख्नु पर्यो भन्नुभएको हजुरले।
राख्नु पर्यो। र तपाईँको के भने जस्तो एउटा विनोदप्रियता भन्दा हजुरले बडा महत्त्वपूर्ण कुरा सम्झाइदिनु भयो। हाम्रो डाक्टर डिपी भण्डारी भन्ने एकजना हाम्रो प्राध्यापक हुनुहुन्थ्यो, उहाँले हाम्रो समाजमा विनोदप्रियता भनेर एउटा लेख लेख्नु भएको छ है।
ए।
र त्यसमा उहाँले के भन्नुहुन्छ भने उहाँले एउटा उदाहरण पनि राख्नु भएको छ, होइन, जस्तो हास्य व्यङ्ग्यले कहिलेकाहीँ जटिल कुराहरूलाई पनि एकदम सहज बनाइदिन्छ भन्ने कुरा के बुझाउनको लागि, मान्छेहरूलाई कुरा बुझाउनको लागि एकदम सहज तरिकाले बुझाउन सकिन्छ हास्य व्यङ्ग्यको प्रयोग गरेर भनेर उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। अल्बर्ट आइन्स्टाइनलाई कसैले सोध्यो अरे, उहाँले लेख्नु भएको छ यो निबन्धमा, यो सापेक्षतावादको सिद्धान्त भनेको के हो, होइन।
हजुर।
अब सापेक्षतावादको सिद्धान्त भनेको के हो भनेपछि त अब E equal to MC square भन्ने त भनेको त सर्वसाधारण मान्छेले त बुझ्दैन, होइन। अनि उहाँले के भन्नुभयो भने म कुनै राजनीतिक नेताको विवेक शून्य भाषण मैले सुने, होइन, त्यहाँ कुनै रमाइलोपन छैन, होइन, विवेक शून्य छ, विवेकको हिसाबले शून्य छ त्यो भाषण, र मलाई मेरो ध्यानाकर्षण गर्ने खालको भाषण छैन त्यो भने त्यस्तो भाषण मैले सुन्नु पर्यो भने एक मिनट सुन्नु पर्यो भने पनि मलाई एक घन्टा जस्तो लाग्छ अरे, होइन। तर म मेरो प्रियतमा, होइन, प्रियतमा अथवा प्रेयसी अथवा कोही प्रेयसी छ भने, महिला छ भने प्रियतमको साथमा बस्यो भने मलाई एक घन्टा पनि एक मिनट जस्तो लाग्छ। सापेक्षतावाद भनेको यही हो भन्नुभयो कि
ए हजुर।
भने कति कति सहज तरिकाले यो कुरा बुझियो भनेको मतलब मैले यो विनोदप्रियताको कुरासँग, होइन, मान्छेलाई कुरा बुझाउनको लागि पनि यसको महत्त्व छ र यसरी आफूले व्यक्त गर्ने कुराहरूलाई पनि सहज तरिकाले व्यक्त गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर। हजुर, असाध्यै मिठो। मैले यो एकदमै विदेशमा त धेरै नै पोलिसीहरूमै लगाएर यसरी मान्छेलाई कसरी हँसाउन सकिन्छ भन्ने एउटा मूल पाटोकै रूपमा लिन्छ। नेपालमा यो भर्खर सुरुवात मात्र भइरहेको छ। यसमा हामीले कुराकानी गऱ्यौँ, तर मैले केही सोध्न छुटाएँ कि हजुरलाई?
जस्तो म एउटा यो हास्य व्यङ्ग्य चुटकिलाको बारेमा अब कतिपय मान्छेहरू चाहिँ खोइ मलाई त हाँसै उठेन, होइन, यो के प्रसङ्ग हो यो, होइन, उसले एउटा त पुरै नसुन्न पनि सक्छ। अघि मैले भने जस्तो भन्ने मान्छे र सुन्ने मान्छेको त्यो स्तर फरक पनि हुन सक्छ, कतिपय अवस्थामा भाषा शैली नबुझ्न सक्छ। त्यो कारणले गर्दाखेरि यो चुटकिलाको विश्लेषण भन्ने कुरा के, चुटकिला भनेको चाहिँ के भने सुन्ने, बुझ्ने, हाँस्ने सक्यो के,
सक्यो।
होइन।
त्यो हँसाउनेले त्यसरी त्यो मान्छे हाँसेन, ऊ सकेन भने त्यो मान्छे हँसाउने मान्छे के भयो भने अब फेरि थप कुरा भनेर अब यहाँनिर यसरी हाँस्ने भनेर भन्नुको कुनै अर्थ छैन क्या।
छैन।
र यो कुरालाई चाहिँ एकजना इबी व्हाइट भन्ने एउटा हास्य व्यङ्ग्यको एउटा दर्शनशास्त्री भनौँ, उहाँले के भन्नुभएको छ भने analyzing humor is like dissecting a frog. Only very few people are interested in it and the frog dies of it. Frog dies out of it भन्नुहुन्छ उहाँले। त्यो भनेको मतलब के भने चुट्किलाको विश्लेषण गर्नु भनेको चाहिँ के हो भने भ्यागुत्ताको शल्यक्रिया गर्नु जस्तै हो। यो प्रक्रियामा केही एकदमै थोरै मान्छेहरूलाई मात्रै रुचि हुन्छ, तर यो प्रक्रिया भ्यागुताको शल्यक्रिया त भ्यागुता त मर्छ
मर्छ,
भने यहाँलाई चुट्किलाको शल्यक्रिया गर्न थाल्नु पर्ने चुट्किलै मर्छ क्या, त्यसको मजै मर्छ के।
त्यसको मजै मर्छ।
त्यो भएको हुनाले यो गर्नु भने एकदम रमाइलो व्याख्या चाहिँ गर्नुभएको छ इबी व्हाइट भन्ने एउटा दर्शनशास्त्रीले।
हजुर।
र यो भनेको एउटा चाहिँ सबैभन्दा अब म के निवेदन गरौँ भने यसमा चाहिँ सबभन्दा पहिलो कुरा त रुचि हुनु पर्यो। कसैलाई म मान्छेलाई हँसाउँछु, म यो मेरो जीवनशैलीमा, मेरो दैनिक व्यवहारिक जीवनमा, मेरो काममा मैले लिएर आउँछु भन्ने कसैलाई लाग्छ भने उसले के गर्नु पर्यो भने सबभन्दा पहिला त यो विचार गर्नु पर्यो, सोच्नु पर्यो, म यसो गर्छु भन्नु पर्यो र यो सम्बन्धित केही सामग्रीहरूको अध्ययन गर्नु पर्यो, होइन, पुस्तकहरूदेखि लिएर आर्टिकलहरूदेखि लिएर, होइन, र कोही मान्छेले कसरी हँसाएको छ। जस्तो हाम्रो चाहिँ नि खडे कलाकार भन्छु म, होइन, खडे कलाकार भनेको स्ट्यान्डअप कमेडियन भन्छ नि, होइन, स्ट्यान्डअप कमेडियन भनेको खडा भएर उभिएर तपाईँको चाहिँ उहाँहरू हँसाउने हुन्छ नि, स्ट्यान्डअप कमेडियन।
हजुर।
र त्यो खडे कलाकारहरूले त कसरी हँसाउनु भएको छ, उहाँहरूले हँसाउनु, उहाँले मजाले हँसाउनुहुन्छ, होइन, भनेपछि उहाँहरूले कसरी हँसाउनु भएको छ भन्ने कुराको अध्ययन गर्नु पर्यो र त्यस पछाडि सङ्गत पनि त्यो गर्नु पर्यो र काहीँ मौका पायो भने चुट्कीले ठोकिहाल्नु पर्यो,
हजुर।
होइन।
हजुर।
अनि म चाहिँ अब जस्तो म हिँड्दाखेरि, होइन, मान्छेहरूसँग कुरा गर्दाखेरि अहिले मैले एकदम आनन्द लिने भनेको एउटा भूगोलको आनन्द लिन्छु। तपाईँको घर कहाँ हो, तपाईँको घरमा को वरिपरि परेको पानी कुन नदीमा जान्छ, होइन। अब मेचीदेखि महाकालीसम्म लगभग न तपाईँ हामी एउटा विज्ञान भूगोलको विषयको विद्यार्थीलाई थाहा हुन्छ यो कुरा।
थाहा हुन्छ।
अनि त्यसपछि एउटा त्यो, अर्को चाहिँ अब तपाईँको थर के हो, होइन, भनेपछि अब कसैले अब मेरो भनौँ न, मैले त अहिले म त मेरो कुटुम्बहरू पनि, होइन, मेरो छोराछोरीको विवाह भइसकेको कुटुम्बहरू छन् भनेपछि अब धेरै त्यो ज्ञान पनि छ, होइन। त्यो भएको हुनाले त्यसबाट पनि म आनन्द लिन्छु। अनि उहाँहरूसँग त्यो प्रसङ्ग किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा के भने कोही पनि मान्छेलाई उसको भूगोल थाहा हुन्छ, उसको आफ्नो होइन आफ्नो थर थाहा हुने भइहाल्यो।
रेस काट।
अब पुरुष भयो भने उसको ससुराली भयो, मावली भयो, बुढो मावली भयो, त्यो थाहा हुन्छ। भनेपछि महिलाको पनि के हुन्छ भने माइती हुन्छ, होइन, घर हुन्छ, मावली हुन्छ। यो सबै कुरा भइसकेपछि यो कुरा मान्छेलाई जानकारी हुन्छ, थाहा हुन्छ, होइन, आफ्नो पुर्खाहरू कहाँबाट आयो भन्ने कुरा थाहा हुन्छ। अब यो सबै कुरा हो, त्यससँग जोडियो भने कतिपय हाँसो लाग्ने कुराहरू त्यहाँ पनि छन्। त्यो भएको हुनाले आफूले यसरी त्यो अर्को मान्छेको होइन विचार, अर्को मान्छेको भूगोल, अर्को मान्छेको रुचिको विषय के हो भन्ने कुरा चाहिँ बुझेर हामी चाहिँ हाँस्य व्यङ्ग्यलाई हामी जोड्न सक्छौँ।
हजुर, असाध्यै मिठो। सरले सरकारलाई अथवा नेतृत्ववर्गलाई केही सुझाव दिन चाहनुहुन्छ कि
अब नेतृत्ववर्गलाई अब
वर्क प्लेस ह्युमरलाई लिएर कसरी यो प्रोडक्टिभिटी बढ्न सक्छ, किन जरुरी छ?
यो चाहिँ यस्तो कुराहरूमा अब अहिलेको यहाँले बडो महत्त्वको विषय उठान गर्नुभयो। अहिले हाम्रो के छ भने दुईटा कुरा एकदम फरक छ। आजभन्दा 50 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा हामीले हेऱ्यौँ भने, होइन, कामसँग जोडिएका एक दुईवटा कुराहरू एकदमै फरक छन्। पहिला के हुन्थ्यो, बारीमा काम हुन्थ्यो, खेतमा काम हुन्थ्यो, होइन, त्यहाँ एक किसिमले समूह गएर काम गर्थ्यो, 4-5 जना मान्छे गएर काम गर्थे, त्यो एक आपसमा संवाद हुन्थ्यो, कुराकानी हुन्थ्यो, रमाइलो हुन्थ्यो, ठट्यौली हुन्थ्यो, होइन, र त्यो काम जसले गर्दा पनि हुन्थ्यो, होइन, माइलो छोराले गर्दा गएर गर्दा पनि भयो, साइलो बुहारीले गर्दा गएर गर्दा पनि भयो, छोरीले गर्दा पनि भयो, बुवाले गर्दा पनि, जसले गर्दा पनि त्यो काम आखिरी मेलो सार्ने काम हो, त्यो हुन्थ्यो।
हो। हो, हो।
तर अहिलेको हाम्रो कामको मेलो त्यसरी सर्दैन। हजुरले गर्ने कामको मेलो हजुरले नै सार्नु पर्यो, मैले गर्ने कामको मेलो मैले नै सार्नु पर्यो, होइन, अर्को मान्छेले त्यहाँ आएर हुँदैन।
हजुर।
एउटा हाम्रो फरक यो छ। र अर्को हाम्रो के छ भने कामको प्रकृति हामी सामूहिक भन्दा पनि एकल किसिमले हामी चाहिँ काम गर्छौँ, होइन, एक्लै बसेर गर्ने कामहरू, कम्प्युटरको स्क्रिनमा बसेर गर्ने कामहरू, अब त्यो किसिमले कामको प्रकृति हाम्रो फरक भइरहेको छ।
हजुर।
त्यो कारणले गर्दा एउटा सरकारको जिम्मेवारी भनेको कुरा के हो भने, होइन, जस्तो म केही समय जापानमा बसेँ, होइन, जापान सरकारको एउटा के हो भने 10जना मान्छे कहीँ उभिएर उनीहरूले के एउटा नयाँ कुरा गर्न थाल्यो भने सरकारले त्यहाँ सहयोग गरिहाल्छ के, होइन। 10जना मान्छे उभियो भनेपछि त पक्कै पनि त्यहाँ त टिमवर्क भइरह होला नि त,
टिमवर्क भइरहेछ। Something may come out of it.
होइन होइन भनेपछि त त्यहाँ त केही न केही भने सरकारले त्यहाँ चासो लिएर सहयोग गरिहाल्छ कि।
हजुर।
त्यो भने हाम्रोमा चाहिँ सरकारको लागि अथवा नेतृत्वको लागि ठुलो अवसर छ, होइन, यो मुलुक बनाउनको लागि ठुलो अवसर छ।
हो।
किनभने हाम्रो त, होइन, हाम्रो त मान्छे जम्मा हुने
सुरुवाती अवसरमा छौँ हामी।
ठाउँमा हाम्रो काहीँ नदीमा नुहाउने घाटको तपाईँ कुरा गर्नुहोस् अथवा काहीँ तपाईँको मन्दिरको तपाईँ कुरा गर्नुहोस्, होइन, अहिलेसम्म पनि हाम्रो चाहिँ पशुपतिनाथ अथवा अरू कुनै मन्दिरमा तपाईँले चप्पल खोलेर तपाईँको चाहिँ नि जुत्ता खोलेर तपाईँ जानुभयो भने फर्केर आउँदा तपाईँको खुट्टा फोहोर हुन्छ, होइन। तर अरू कतिपय ठाउँमा तपाईँले मन्दिरहरू हेर्नुभयो भने तपाईँको के भने त्यो जस्तो तपाईँ जुत्ता खोल्दाखेरि तपाईँको जुन अवस्थामा तपाईँको खुट्टा थियो फर्केर आउँदा पनि तपाईँको लगभग त्यही अवस्थामा हुन्छ, होइन। तपाईँको त्यो कारणले गर्दा मेरो भनाइको भन्दा जस्तो सरसफाइको कुरा, सार्वजनिक स्थलहरूको, होइन, हाम्रो कार्यालयहरू हेर्नुहोस्, होइन, हाम्रो सार्वजनिक स्थलहरू हेर्नुहोस्। र अर्को कुरा हामीसँग सार्वजनिक स्थलमा जस्तो खुला चौरीहरूदेखि लिएर बगैँचादेखि लिएर, होइन, यस्तो। र अब यही हामी अहिले हास्य व्यङ्ग्यको कुरा गरिरहेछौँ, मनोरञ्जनात्मक कुराहरू, होइन, जस्तो अहिले हाम्रो सरकारी तौरबाट, होइन, मान्छेहरूलाई मनोरञ्जन होस् भनेर तपाईँको चाहिँ अथवा यो हास्य व्यङ्ग्यको कुरा होस्, हाँस्ने हँसाउने कुरा होस् भनेर सरकारी तौरबाट अहिले हामीले के भएको छ भनेर हामीले चाहिँ कुनै कुरा खोज्यौँ भने सम्भवतः हामी चाहिँ एकदम कम पाउँछौँ, होइन।
हजुर।
त्यो कारणले गर्दा अब बाहिर अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन्छन्, राष्ट्रिय सम्मेलनहरू हुन्छन् हास्य व्यङ्ग्यमा, त्यसमा अनुसन्धान हुन्छ, विद्यार्थीहरूले PhD गर्छन्, होइन।
हो नि। हजुर।
यो विषयले गर्दा यो कुरामा चाहिँ मेरो विचारमा ध्यानाकर्षण हुनुपर्छ र यसमा पनि हामीले काम गर्नुपर्छ भन्ने मेरो कुरा हो।
हजुर, असाध्यै सान्दर्भिक। हजुर, यति व्यस्त समयको बावजुद पनि यति लामो दूरी पार गर्दै हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर।
हस्, धन्यवाद।
आजको यो कार्यकक्षमा, कार्यस्थलमा विनोद प्रियताको महत्त्वको बारेको छलफलका साथसाथै हामीलाई पनि आजको यो प्रस्तुतिबाट बिदा दिनुहोस्। धन्यवाद।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।